सिक्स सेड्युल चाहिँ कतिसम्म चाहिँ घातक कुरा हो पहाडको लागि?
मैले त पहिले एउटा चुनौती पनि दिएँ, त्यो चाहिँ कोही पनि पहाडका नेताहरू मसँग सिक्स सेड्युलको बारेमा लाइभ बहस गर्न चाहन्छन् भने म तयार छु। म अहिले पनि भन्दैछु, म वर्तमानमा सिक्स सेड्युलको पक्षमा छुइनँ, तर म सधैँ सिक्स सेड्युलको पक्षमा छुइनँ, मैले कहिले भनेको छुइनँ। हेर्नुहोस्, घिसिङज्यूले जब यो ल्याउनु भयो, कहिले ल्याउनु भयो? घिसिङज्यूले जब 2002 मा लिम्बू अनि तामाङ जनजाति बने, त्यो पछाडि सिक्स सेड्युलको मुद्दा उठ्यो। त्यो अगाडि किन उठेन? कहिल्यै उठेन। किन उठेन? म भन्दैछु अहिले पनि, म कार्बी आङलाङ गएर हेरेँ जहाँ चाहिँ सिक्स सेड्युलको बेस्ट फर्म छ। बाजेको पालीको, बराजुको पालीको जमिन नाति पनातिको नाममा जनरल कास्टको ट्रान्सफर भएको छ। पहाडमा 21.8%, म भन्दैछु एकदमै एकदम म सेन्सस डकुमेन्टको आधारमा बोल्दैछु। यदि यसलाई कसैले होइन भन्छन् भने उनीहरूको दस्तावेज लिएर मिडिया अगाडि आउन्, म मेरो दस्तावेज लिएर आउँछु सरकारी, होइन? 20 ल भनौँ अब 22% पक्रिनुहोस् यसलाई राउन्डमा, राउन्ड फिगरमा त 22% पपुलेसन जहाँ ट्राइबल छन् त्यहाँ सिक्स सेड्युल दियो भने रह्यो कति?
18।
88।
88, हजुर।
88% पपुलेसनलाई न्याय हुन्छ? पटक्कै हुँदैन। उनीहरूको जमिनको अधिकार कसरी बाँच्छ? यहाँ त माटो पो जमिन हुन्छ भन्छन्। त्यो माटो ट्राइबल हुँदा त जेनरल कास्टलाई असुविधा हुन्छ त। जुन उनीहरूले भन्दैछ नि माटै ट्राइबल हुन्छ भनेर। कार्बी आङलाङको स्थिति यहाँ पनि आउँछ। आज म नाम लिन चाहदिनँ, राजनैतिक मैदानमा पनि, म अरू कुरामा गर्दिनँ, राजनीतिक मैदानमा पनि यसो केही लेख्ने ओर्ने जुन चाहिँ अब एक्टिभिस्टहरू हुन्छन्, एक्टिभिस्टहरूलाई अहिले पनि कतिपय नेताहरूले एट्रोसिटी एक्टमा केस लगाउँछन्। भोलि सिक्स सेड्युल भएको खण्डमा त जेनरल कास्टको त मुखमा ताला लगाएर हिँड्नुपर्ने हुन्छ स्थिति। त्यसले गर्दा म इन्क्लुडिङ सेड्युल कास्ट, सेड्युल कास्टमा पनि दुईवटा भाग छ। एउटा हामी हुन चाहन्छौँ ट्राइबल भन्ने, एउटा हुन चाहँदैनौँ भन्ने। म एउटा कुरा भन्छु, सबै भयो अरे लु, सेड्युल कास्ट मात्रै छुट्यो, कम्ती छ नि त सेड्युल कास्ट। त्यसमा तपाईँले हेर्नुहोस्, सेड्युल कास्टमा 90% पपुलेसन चाहिँ अति गरिब छन्, 10% मात्रै अलिकति मोडरेट लाइफस्टाइल जिउँछन्। गरिबको घरमा कोही बेला आमा बिमार होला, बाबु बिमार होला, क्यान्सर होला, लिभर ट्रान्सप्लान्ट गर्नु, कुनै के ट्रान्सप्लान्ट गर्नु हुन्छ, त्यस्तो स्थिति आउँछ। त्यति बेला उसकोमा भएको एक चोक्टा जमिन पनि उसले बेचेर बाउआमाको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। बेच्दा कसले किन्छ? जम्मै वरिपरि त ट्राइबल छ, ट्राइबलले किन्छ। भोलि उसकोमा पैसा भएको दिन आफ्नै ठाउँमा उसले आफ्नो जमिन किन्नु पाउँछ ट्राइबलको ल्यान्ड? भोलि सेड्युल कास्टहरू आफ्नै ठाउँमा सुकुम्बासी बन्नुपर्ने स्थिति आउँछ। आउँछ कि आउँदैन? बिस्तारै बिस्तारै उनीहरू सुकुम्बासी बन्दै जान्छन् आर्थिक अभावको कारण। त्यो नहोस्, सेड्युल कास्ट समूहलाई पनि अन्याय नपरोस् भनेर उहाँहरूलाई पनि होइन, म चाहिँ चाहन्छु भन्दैछु। उहाँहरूले चाहनु नचाहनु उहाँहरूको सब्जेक्ट म्याटर हो, तर मैले मेरोबाट म मेरो मन खुल्ला राखेर दैलो खोलेर काम गरेको छु मैले सबैलाई।
मतलब कि
र मैले यही कुराहरू चाहिँ यो चिठी लेखेँ प्रधानमन्त्रीलाई। हेर्नुहोस् है, मैले यो चिठी कुन परिस्थितिमा लेखेँ?
तपाईँले लेख्नु भएको छ, हजुर।
केही मिडियाहरूले भन्दै थिए कुनी कसले के बोल्दा अतालिएर दुईजना विधायकले चिठी लेख्यो भनेर कालिम्पोङको एउटा मिडियाले भन्दै थियो, म नाम लिँदिनँ।
हजुर, हजुर।
उसले जुन सब्जेक्ट देखाउँदै थियो त्यो सब्जेक्ट त म उहाँ ती मिडियाका साथीलाई भन्न चाहन्छु, अहिलेसम्म बङ्गाल विधानसभामा म विधायक भइकन यता हामीले बोलेको रेकर्ड चाहिँ 9वटा प्रोसिडिङ्स छापियो। 9वटा प्रोसिडिङ्समा तपाईँले भन्दै गरेको कुरा कतिचोटि मैले बोलेको छु, आएर घरमा पढेर जानु होला, होइन? कसैको कुरा सुनेर अतालिएर लेखेको होइन। हो, मलाई एउटा कुरा चाहिँ मनमा लाग्यो, मैले चिठी लेख्नुपर्छ भन्ने मलाई। जब दार्जिलिङका विधायकले सिक्स सेड्युलको वकालती गरेर प्रधानमन्त्रीलाई चिठी लेखे, त्यो चिठीलाई मैले कसरी बुझेँ भन्दा चाहिँ वार्ता हुन्छ भन्दैछन्, मलाई थाहा छैन वार्ता हुन्छ कि हुँदैन, किनभने अहिलेसम्म मलाई कसैले सल्लाह पनि गरेको छैन, खबर पनि छैन।
जबसम्म आधिकारिक पत्र मेरो आँखा अगाडि देखिँदैन तबसम्म वार्ता हुन्छ म भन्न सक्दिनँ। तर सांसदसम्मले पनि वार्ता हुन्छ भनिसके, सबैले वार्ता हुन्छ हुन्छ एउटा हल्ला चल्ला मानिलिउँ एकछिनको लागि, जस्तो हामी म्याथमेटिक्सहरू सल्भ गर्दा सपोज भनेर गर्छौँ, इफ भनेर गर्छौँ, त्यस्तै if suppose वार्ता हुन्छ अरे नि त फर्मुलामा।
होइन, वार्ता हुन्छ नि त भनेर, किनकि सांसदले त यसपालि त ठोकुवा गरिसक्यो नि त।
हुन्छ। ल ठिक छ, भनिसकेँ नि त। लु ल ठोकुवा त पहिल्यै गरेको, गृहमन्त्रीले ठोकुवा गरेको एक महिनामा हुन्छ भनेर छोडिदिनुहोस् न।
होइन,
सांसदभन्दा गृहमन्त्री ठुलो होइन, गृहमन्त्रीले ठोकुवा गरेको त सपोज वार्ता हुन्छ अरे भनेदेखि त्यो वार्ता हुने स्थितिमा यहाँबाट दार्जिलिङको विधायकले चाहिँ प्री कन्सेप्ट बनाउँदैछन् कि हामी जानेहरू चाहिँ सिक्स सेड्युलको लागि बोल्नुपर्छ है भनेर एउटा प्री एउटा इन्भाइरोमेन्ट बनाउँदैछन् कि पहाडको जनतालाई यति चाहिँ हामी माग्छौँ है भनेर। त्यो त उहाँहरूले त थोप्दैछन् नि त, जबकि जेनरल कास्टलाई त यो यति बेला सिक्स सेड्युल भन्दा घाटा छ। उहाँहरूले हुनसक्छ जिम्बाजी स्वयं आफू ट्राइबल भएकोले गर्दा उहाँलाई लाग्छ होला सिक्स सेड्युल भयो भने राम्रो हुन्छ, तर हामी त ट्राइबल होइन नि त, हामीलाई त राम्रो लागेको छैन नि त।